안녕하세요, नमस्कार। हामी चाहिँ सदा चाहिँ आज पनि टिकटक लाइभमा आएको छौँ है। च्याप्टर 2 पढ्न गइरहेका छौँ। सेङवाल यङफुम भन्ने है। सेङवाल भनेको दैनिक जीवनको, यङफुम भनेको आवश्यक सामग्री है। च्याप्टर 2 कि नयाँ अध्याय। च्याप्टर 1 हामी डिटेलमा सबै पढ्यौँ, वर्ड मिनिङ पनि पढ्यौँ, छङ्गोमुनमा पढ्यौँ, लिसनिङ सुन्यौँ, क्वेसनहरू सल्भ गऱ्यौँ है। ल च्याप्टर 2लाई हामी के भन्छौँ त? ई ग्वा। ई भनेको 2, ग्वा भनेको 5 च्याप्टर है। ई ग्वा पढ्न गइरहेका छौँ। सेङवाल यङफुम भनेको चाहिँ दैनिक है जीवनका आवश्यक सामग्रीहरू भनेको है। लेख्नुहोस् त, दैनिक है जीवनका अथवा दैनिक आवश्यक सामग्रीहरू भनेको पनि हुन्छ। दैनिक जीवनका आवश्यक सामग्रीहरू भनेको हुन्छ। सामग्री भनेको पनि बुझ्नु पर्यो भनेको हामीलाई दैनिक जीवनमा डेली नेसेसिटिज भन्छ यसलाई। जे कुरा आवश्यक पर्छ नि डेली लाइफमा त्यसलाई हामी के भन्छौँ त कोरियनमा सेङवाल यङफुम, दैनिक जीवनका आवश्यक सामग्रीहरू भनेको है। बुझ्नुभएको छ? ओके। अब जस्तै डेली लाइफमा के आवश्यक हुन्छ त भन्नुहोस् त? सबैभन्दा डेली चाहिने हामीलाई के हो त? कपडा। कपडा त चाहियो नि अनिवार्य, कि चाहिएन? हो, कपडा चाहिन्छ। त्यसपछि अरू के चाहियो? खाना पनि चाहियो है। अनि ब्रस गर्नलाई के चाहियो त? टुथपेस्ट चाहियो, मन्जन चाहियो हो, ब्रस चाहियो हो, टावेल चाहियो, स्याम्पू चाहियो, लाली पाउडर क्रिम चाहियो बहिनीहरूलाई होइन, हामीलाई त चाहिन्न बरु सबै चाहियो कि है। ओके, त्यो सबैलाई के भन्छौँ हामी? सेङवाल यङ। ओके, जस्तै यहाँ चित्रमा देखाएको छ, हेर्नु त कति क्लियर छ, छक्क छ। अब यो घडीलाई के भन्छ? यो पनि चाहिने चिज हो, समय हेर्न घडी चाहियो है। मोबाइलमा भए पनि अथवा भित्तामा भए पनि एउटा घडी चाहिँ चाहियो, अथवा स्मार्ट वाच भए पनि हामी बाँध्छौँ टाइम हेर्न होइन। बस्नलाई कुर्सी चाहियो, कुर्सीलाई के भन्छौँ हामी? उइजा। त्यो सबै के हो त? डेली नेसेसिटिज हो है। दैनिक जीवनमा आवश्यक, अति आवश्यक सामग्रीहरू हुन्। यो चाहिँ हामीलाई अनिवार्य चाहिन्छ है। ओके, च्याप्टर 2 पढ्न गइरहेका छौँ। टिकटक लाइभमा सबै साथीहरूले फलो गर्नु होला है। मालिका इन्स्टिट्युटलाई फलो गरिदिनुहोस्, तपाईँको माया नै फलो गर्नु हो है। फलो गर्नु होला। तपाईँले यदि हामी लाइभ आयो भने तपाईँलाई नोटिफिकेसन आउनेछ है। तपाईँ जहाँ भए पनि, कार्यव्यस्ततामा भए पनि है, कतै यात्रा गरे तापनि, घान्द्रुकतिर गए तापनि तपाईँलाई नोटिफिकेसन आउँछ। तपाईँले घान्द्रुकतिर गएको बेलामा पनि मजाले टिकटक लाइभ हेरेर पढ्न सक्नुहुन्छ है। ल, अब च्याप्टर 2मा जस्तै दिएको छ, हेर्नुहोस् त कति राम्रो छक्क, कस्तो क्लियर छ नि होइन, चित्रहरू राम्रो गराएको रहेछ यो नयाँ परिमार्जित बुकमा चाहिँ। जस्तै इगन मोयो भनेको छ। इगन भनेको यो चिज चाहिँ मोयो के हो भन्छ है। यो चिज के हो भनेको, यो चिज म भनेको के, ए हो भनेको हो भनेको है। हामीले पढेको थियौँ नि नाउन प्लस ए र ए हो, जसको अर्थ के हुन्छ? हो अथवा हुँ। यो आइएफपी हो है। भवेल इन्डिङ हुँदा ए हो, अनि कन्सोनेन्ट इन्डिङ हुँदा ए हो। यो अनौपचारिक शिष्ट भाषामा यो छ है। को हो लेख्दै गर्नुहोस् त्यसलाई सबै लिएर आउनु छिटो
इन्स्टिट्युटको बुक चाहियो कि
हो। कहाँबाट आउनु?
पढ्न त आएँ, पढेको बुक चाहियो।
ए बुक एकछिन वेट गर्नुपर्छ, एकछिन बस्दै गर्नु न, क्लासमा छु, लाइभमा छु, प्रत्यक्ष प्रसारण है।
अफिसमा छ नि।
कोही पनि छैन, त्यो चिया सिया खाने चाहिँ यहाँ बस्नु गफ गरिबस्नु है।
ल भोलिको एक्जाममा हुन्छ।
लाइभ होइन, बस्नु एकैछिन, अब भ्याइन्छ, 15 मिनट 20 मिनट हो। ओके, अब यहाँ हेर्नु होला है, यहाँ दिएको छ नाउन प्लस ए र ए हो, हो भनेको हो, भवेल इन्डिङ हुँदा ए हो, कन्सोनेन्ट इन्डिङ हुँदा ए। यो आइएफपी इन्फर्मल पोलाइटमा अनौपचारिक शिष्ट भाषामा प्रयोग गरिन्छ है। हो हुँ भन्दाखेरि कुनै चिजवस्तुलाई परिचय गराउँदा अथवा आफ्नो बारेमा परिचय गराउन पायो, कसैलाई चाहिँ के गर्दा परिचय गर्दा गराउँदा, अङ्कित गर्दा यसलाई प्रयोग गर्ने हो। भने यापीमा फेरि के थियो त? नाउन प्लस इम्निदा है, नाउन प्लस इम्निदा, यो यापीमा हो हो है, केमा त यापीमा हो, यसले जहिले पनि उत्तर दिन्छ।
उत्तर दिँदा प्रयोग गरिन्छ यसलाई है। अनि अर्को छ फेरि नाउन प्लस इम्निक्का, यसले फेरि जहिले पनि के गर्छ, यापीमा प्रश्न गर्छ है, हो हुँ है। यसको काम जहिले पनि के हो त? प्रश्न, यो प्रश्नवाचक हो है। ओके, ल अब यहाँ मुनबममा दिएको छ हेर्नुहोस् त, ए र यो मैले डिटेलमा भने नि, भवेल इन्डिङ हुँदा के लाउने ए हो, कन्सोनेन्ट इन्डिङ हुँदा ए हो। अनि अर्को छ फेरि सब्जेक्ट प्लस अथवा नाउन प्लस भने पनि हुन्छ, सब्जेक्ट नभने नाउन भनौँ, नाउन प्लस इ अथवा गा आनियो, आनी यो है, आनियो भनेको इ अथवा गा आनियो भनेको होइन भनेको। ओके, यो इ अथवा गा चाहिँ यो सब्जेक्ट गराउँदा, यो भवेल इन्डिङ हुँदा गा, कन्सोनेन्ट इन्डिङ हुँदा इ है, यो सब्जेक्ट पार्टिकल हो। इ अथवा गा लाएर सब्जेक्ट बनाएर आनियो भनेको होइन भनेको। जस्तै छनुन, छनुन है विसा, म डाक्टर होइन भन्नु पर्यो भने हामी के भन्छौँ त हेर्नुहोस् त, त्यसैले म सेन्टर गराउँछु। छनुन विसा डाक्टर हो होइन। अब यो भवेल हो कि कन्सोनेन्ट हेर्नुहोस् त, भवेल हो नि, भवेल के लाउँछौँ त? यो इ अथवा गा मध्ये गा लाउँछौँ। छनुन विसा गा होइन भन्नु पर्यो के भन्ने? यापीमा आनिम्निदा, आइएफीमा फेरि ए, ल आ गरौँ है, आनी ए यो है, यो याप्पी भयो, यो फेरि के भयो त? आइएफपी, जसको अर्थ के हुन्छ त? म चाहिँ डाक्टर होइन भनेको, म डाक्टर होइन भनेको है। बुझ्नुभयो? नाउन प्लस इ अथवा गा आनिदाले के भन्दो रहेछ? होइन भनेको। केही कुरा चाहिँ जस्तै होइन भने यो नेगेटिभ टाइपमा गयो कि नेगेटिभमा ल होइन, त्यसरी बुझौँ। अब अर्को छ फेरि अविल, लेख्दा हुन्छ तपाईँले स्क्रिनसट, यहाँ लाइभ हेर्ने भाइ बहिनीहरूले चाहिँ स्क्रिनसट लिनु होला यसको, एकछिन म समय दिन्छु तपाईँलाई। अवी भनेको शब्दार्थ, शब्दार्थमा पनि दिएको छ। सामुसिल मूलगन भनेको अफिसको, मूलगन भनेको सामान है, अफिसको मूलगन भनेको के रहेछ? सामान। अनि यहाँ दिएको छ सेङवाल यङफुम भनेको चाहिँ दैनिक जीवनका आवश्यक सामग्रीहरू है। सेङवाल भनेको दैनिक जीवनका, यङफुम भनेको आवश्यक अत्यावश्यक सामग्रीहरू भनेको। त्यसै गरी अब यहाँ मुनवा, मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्बो भनेको जानकारी है। मुनवा वा छङ्बो भनेको छ संस्कृति र जानकारीमा फेरि हामी हाङ्गुगेस कोरियामा आल्तुरागे भन्छ। अब आल्तुरादाको अर्थ बुझ्नु पर्यो। कोरियामा चाहिँ के त आल्तुरागे भनेको चाहिँ मितव्ययी रूपमा सेङवाल के भनेको छ, सेङफिल फुमुल खुइबानुन थिप भनेको छ। कोरियामा चाहिँ सस्तो रूपमा अथवा मितव्ययी रूपमा यो दैनिक आवश्यकका सामग्रीहरू खुइफानुन भनेको किन्ने, थिप भनेको चाहिँ टिप तरिका भनेको, टिप्स भनेको है। कोरियामा सस्तो रूपमा अथवा मितव्ययी रूपमा दैनिक जीवनका सामग्रीहरू किन्ने तरिका भनेको है। खुइफादा भनेको के रहेछ? किन्नु। लेख्नु त वर्ड मिनिङ। अनि आल्तुरादा भनेको चाहिँ मितव्ययी हुनु, सस्तो हुनु। आल्तुरादा भनेको के त? मितव्ययी अथवा मितव्ययी हुनु अथवा के हुनु? सस्तो हुनु, त्यो अर्थ लाग्छ आल्तुरादाले। खुइपादा भनेको चाहिँ किन्नु, फान्मे आधा भनेको फेरि बेच्नु, फान्मे हादा भनेको बेच्नु है। फाल्दा भनेको पनि बेच्नु हो नि, पढ्नु भएको छ। फाल्दा भनेको के रहेछ? बेच्नु। खुइपादा भनेको किन्नु, अनि सादा भनेको नि के हो त? किन्नु। सादाको पिसुदान माल के रहेछ? ए खुइपादा है। सादा खुइपादा किन्नु, फान्मे आधा अथवा फाल्दा भनेको बेच्नु, यो फिसुदानमा सोध्छ है। भनेको कोरियामा चाहिँ मितव्ययी रूपमा अथवा सस्तो रूपमा सामान कसरी किन्ने त्यो कुराको बारेमा दिएको छ। अब हामी कोरिया गइसकेपछि हामी बचत गर्नतिर लाग्ने हो, धेरै महँगा महँगा सामान किन्ने है, आफ्नो सोख पुरा गर्छु भनेर धेरै फजुल खर्च गर्ने हो त हामीले गर्नु भएन नि है। सीमित अवधि बसेर आएर नेपालमा चाहिँ त्यो कमाएको पैसालाई चाहिँ सही सदुपयोग गर्नु पऱ्यो। तपाईँले त्यसलाई चाहिँ नेपालमा पठाएर रेमिटेन्स गर्नु पऱ्यो है। रेमिटेन्स भनेको के त, लिगल्ली माध्यमबाट आजभोलि ब्याङ्किङ ट्रान्जेक्सन अनलाइन मार्फत यो रेमिटेन्स गरेर पठाउनु मिल्छ है। हुन्डीहरू चाहिँ गर्नुहुन्न, हुन्डी गऱ्यो भने पैसा चाहिँ के हुन्छ, यता सरकारले राजस्व नतिरेको भने यता के भन्छ, यता चाहिँ सम्पत्ति शुद्धिकरण अथवा त्यो के भन्छ केस लाग्छ हुन्डी गऱ्यो भने होइन। पछि कमाएर त करोडौँ पठाउनु तपाईँले, तर आय स्रोत खुलेन भने के गर्छ, सरकारले जफत गरिदिन्छ। त्यही भएर जहिले पनि हामीले कोरियामा कमाएको पैसालाई लिगल्ली पठाउनु पऱ्यो रेमिटेन्सको थ्रुबाट है। हुन्डी गर्दाखेरि को को च्यानल मार्फत पठाउने हो, अहिले पैसा बिचमै गायब हुन पनि सक्छ, तपाईँको घर नआएको पनि सक्छ है। त्यही भएर जहिले पनि रेमिटेन्स गर्नु पर्यो। सङ्गुम हादा भन्छ रेमिटेन्स गर्नुलाई हामी के भन्छौँ त, सङ्गुम हादा है। ओके, सङ्गुम हादा भनेको रेमिटेन्स गर्नु, रेमिटेन्स गर्नु, पैसा रेमिटेन्स गर्ने है। ओके, विदेशमा पठाएको पैसा लिगल्ली है ब्याङ्किङ च्यानल थ्रुबाट आफ्नो स्वदेशमा पठाउनु नै के हो त, रेमिटेन्स गर्नु के है। ल, अब यहाँ जहिले पनि सामान किन्दाखेरि हामीले सस्तोमा सेकेन्ड ह्यान्ड सामान पाउने विभिन्न एप्सहरू हुन्छ, प्लेटफर्महरू है। तपाईँ गुगल प्ले स्टोरमा गएर जानुभयो भने मजाले डाउनलोड गर्न मिल्यो, अथवा एप्पल स्टोरमा गएर आइफोन छ भने एप्पल स्टोरमा गएर पनि डाउनलोड गर्न मिल्छ होइन। त्यहाँ गएर एप्सहरू डाउनलोड गर्नुहुन्छ अनलाइन। जस्तै दराजबाट यहाँबाट को कोले सपिङ गर्नुहुन्छ भन्नु त, दराज सपिङ हुन्छ नि, अनलाइन सपिङ है। त्यो एप्स मार्फत ठ्याक्क तपाईँले त्यहाँ क्लिक गर्नुभयो, पैसा चाहिँ ट्रान्जेक्सन गरिदिनु भने आफै यहाँ फोन गरेर आउँछ होइन, बाइकमा बोकेर हिँड्छ नि, त्यो अनलाइन सपिङ। त्यस्तै नै कोरियामा पनि एउटा थाङ्गुन भन्ने छ। थाङ्गुन भन्ने बुझ्नुहुन्छ? थाङ्गुनको अर्थ के होला? थाङ्गुन गाजर, ए थाङ्गुन भनेको क्यारोट, यो एउटा एप्सको नाम हो गाजर है। तर यो थाङ्गुन भनेको के हो र, यो चाहिँ एउटा एप्स हो, प्लेटफर्म हो है। यो थाङ्गुन एप्समा गएर तपाईँले छुङ्गो खरे भन्छ त्यसलाई। छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरे भनेको चाहिँ कारोबार, सेकेन्ड ह्यान्डको जुन कारोबार व्यवसाय गर्ने हुन्छ, सेकेन्ड ह्यान्ड ट्रेडिङ हो त्यस्तो है। छुङ्गो खरेमा त्यो ट्रेडिङमा अथवा त्यो एप्समा गएर तपाईँले चाहिँ सेकेन्ड ह्यान्ड छुङ्गो सेपुम सामानहरूलाई चाहिँ अथवा किन्न सक्नुहुन्छ सस्तोमा। जस्तै नयाँ किन्दाखेरि के भयो त, पैसा पनि धेरै लाग्यो, महँगो भयो, हाम्रो खर्च धेरै भयो। त्यही भएर मान्छेले चाहिँ पैसा बचततिर लाग्दाखेरि सेकेन्ड ह्यान्डले पनि काम चल्छ, राम्रै छ है, त्यसको क्वालिटी राम्रै छ भने सेकेन्ड ह्यान्ड हो भन्दैमा सबै बिग्रेको भत्केको हुन्छ त हुँदैन नि होइन। राम्रो सामान पनि पर्छ। त्यही भएर कोरियामा चाहिँ सेकेन्ड ह्यान्ड त्यस्तो सामानहरू है किन्ने किन्न पनि पाइन्छ। जस्तै मानव तपाईँलाई अब त्यहाँ साइकल चढ्न मन लाग्यो कोरियामा है, साइकल छाजङ्गा भन्छौँ नि, साजङ्गा नयाँ किन्दाखेरि कति पर्छ? मानव तपाईँलाई अलि राम्रो साइकल छ भने ओसी मानव भनेको 5 लाख वन भनेको नेपाली कम्तीमा नै अलि राम्रो खालको स्ट्यान्ड भनेको 50,000 जति। अब त्यो किन्न के भयो, 50,000 त खर्च भयो नि त है नयाँ किन्दा। अब त्यसैलाई चाहिँ तपाईँ छुङ्गो खरेमा गएर यो प्लेटफर्महरूमा गएर त्यो छुङ्गो छाजङ्गा किन्नुभयो भने तपाईँले इसिमानन इसिमो के भन्छ इसिबो मानन है 20-25 हजार नेपालीमा पाउनुभयो भने चाहिँ तपाईँको त पैसा बच्यो नि है। ओके, त्यही भएर अब सेकेन्ड ह्यान्ड सामान किन्न पऱ्यो अथवा मोबाइलै किन्न पऱ्यो सेकेन्ड ह्यान्ड भने तपाईँले पाउनुहुन्छ त्यो थाङ्गोन यो क्यारोट भन्ने एप्समा गएर मजाले आइफोन के चलाउन मन लाग्यो है, स्यामसङ चलाउन मन लाग्यो अथवा अन्य ब्रान्डहरू चलाउन मन लाग्यो भने तपाईँले त्यहाँबाट पनि छुङ्गो फोन भन्छ है, सेकेन्ड ह्यान्ड फोन। प्रायः जसो चाहिँ विदेशीहरूले हामीले कोरियामा हुँदाखेरि अब पैसा भयो भने नयाँ किने पनि भयो, जस्तै नयाँ लेटेस्ट मोडेल आयो आइफोनको भने त नयाँ किन्न पऱ्यो होइन र। नाइ ठिकै छ म काम चलाउँछु भइहाल्छ भन्ने भने त अब के गर्ने त, सेकेन्ड ह्यान्ड किनेर पनि चलाउन पाइयो नि, सस्तो भयो। त्यही भएर यहाँ एकदमै दैनिक उपयोग हामीलाई चाहिँ एकदमै आवश्यक पर्ने कुराहरू चाहिँ सिकाएको छ। यो पहिला थियो त, त्यो त थिएन नि, बुझ्नुभयो? भनेको यसले हामीलाई के सिकायो त यो च्याप्टर राखिदिनाले हामीलाई पैसा बचत गर्न, मितव्ययी हुन, आल्तु राजा, आल्तु राजा भनेको रहेछ मितव्ययी हुन वाइजली पैसा कसरी चाहिँ सदुपयोग गर्ने, कसरी बचत गर्ने, कस्तो रूपमा कसरी युज गर्ने मितव्ययी रूपमा भन्ने कुरा सिकायो नि त है। ल ओके, यो च्याप्टरमा हामीले पढ्ने कुरा त्यही हो है। अनि हाक्सुप मुख्य भनेको छ अध्ययनको विषयमा मूलगने सामानको इरुमुल नामलाई मुखको सोधेर थेदाभालसहित उत्तर दिन सकिन्छ भनेको छ। जस्तै सामानको नाम इगसुन मुवासिमनिका यो के हो भनेर सोधिदियो है। ओके, जस्तै इगसुन मुवासिमनिका यो के हो भनेर सोध्यो, अब तपाईँले जवाब पनि दिन सक्नु पर्यो। फेन इमिदा है, फेन इएयो है, पेन हो, फेन इम्निदा यापीमा इम्निदा आयापीमा फेन है। फेन भनेको त पेन होइन। अब फाचिम हुँदाखेरि के लाउँछ त, यहाँ मैले लेख्दैछु त सूत्र है, आइएफीमा इएयो है, फेन इएयो भन्नु पर्यो। हो, यसरी चाहिँ सामानको नाम सोध्ने अथवा उत्तर दिन सक्ने हुन्छौँ भनेर यहाँ यसको यो च्याप्टरको मेन उद्देश्य के रहेछ त, अध्ययनको मुख्य उद्देश्य लक्ष्य चाहिँ केही सामानको बारेमा सोध्ने, त्यो के हो त्यसको बारेमा फेरि उत्तर पनि दिने है, यो फल्नु हो भनेर त्यसलाई आइडेन्टिफाई गर्ने, त्यो सम्बन्धी पनि पढ्ने है। ल म सँगसँगै भन्नुहोस् त, सोङ्गुमादा रेमिटेन्स गर्नु,
सोङ्गुमादा रेमिटेन्स गर्नु।
सोङ्गुमादा रेमिटेन्स गर्नु,
सोङ्गुमादा रेमिटेन्स गर्नु।
नाउन प्लस इएओ अथवा एओ,
नाउन प्लस इएओ अथवा एओ।
भावेल इन्डिङ हुँदा एओ, कन्सोनेन्ट इन्डिङ हुँदा इएओ,
भवेल इन्डिङ हुँदा एओ। कन्सोनेन्ट इन्डिङ हुँदा इएओ।
नाउन प्लस इमिदा यापीमा हो,
नाउन प्लस इमिदा यापीमा हो।
अनि नाउन प्लस इम्निका यापीमा हो प्रश्नवाचक,
नाउन प्लस इम्निका
यापीमा प्रश्न हो भन्छ प्रश्नवाचक है। आल्तुरादा मितव्ययी हुनु, सस्तो हुनु।
आल्तुरादा मितव्ययी हुनु सस्तो।
ओके, सादा खुइफादा किन्नु,
सादा खुइपादा किन्नु।
फान्मे आधा फाल्दा बेच्नु,
फान्मे आधा फाल्दा बेच्नु।
नाउन प्लस इ अथवा गा, इ अथवा गा अनिमिदा भनेको होइन
नाउन प्लस इ अथवा गा अनिमिदा भनेको होइन।
है, नाउन प्लस इ अथवा गा अनिमिदा अथवा अनियो भनेको के हो त, होइन भन्ने अर्थ। यसले पनि फुजङमा लान्छ, नेगेटिभ है। ल अब अर्को छ फेरि हेर्नुहोस् त, अर्को के दियो त, छिसियरो भनेको के त, छिसियरो भनेको चाहिँ त्यसले चाहिँ निर्देशित गरे अनुसार मुखको सोधेर थेदाबालसहित उत्तर दिन सकिन्छ भनेको छ। अब यहाँ जाउँ, हेर्नुहोस् त, अविल शब्द अर्थ ए सामुसिल मुलगन भनेको चाहिँ अफिसको सामग्री, सामुसिल भनेको अफिस, मुलगन भनेको सामग्री है, अफिसको सामग्री। अब हेर्नुहोस् त, सामुसिल भनेको अफिस, मुलगन भनेको सामान, अफिसको सामान है। पछाडि सिल लगाएको शब्द है के हुन्छ त, रुम हुन्छ, कोठा। जस्तै युगेसिल रेस्टरुम, वाजङसिल शौचालय, छिमसिल बेडरुम है, सामुसिल अफिस आदि इत्यादि। अब यहाँ दिएको छ इगत भनेको इ भनेको यो, गत भनेको यो चिज वस्तु, यो चिज भने है। अनि छगत भनेको फेरि एगी खगी छगीबाट आयो, छ आयो नि, ऊ त्यो चिज भने ऊ त्यो चिज है। अनि खुगत भनेको फेरि खगीबाट आयो, त्यो चिज है। ओके, मत मोह भनेको के हो त, मत मोह अथवा मुअल पनि भन्छ। मुअल भनेको के हो, के, मत मोह मुअल भनेको के, यो WHO है। ल ओके, सबैले उच्चारण गर्नुहोस्। इगत यो चिज, छगत उ त्यो चिज, खुगत त्यो चिज, मत मोह मुअल के,
इगत यो चिज, छगत उ त्यो चिज, खुगत त्यो चिज, मत मोह मल के,
मत मोह मुअल के,
मत मोह मल के।
बुझ्नुभएको छ? ल अब अर्को छ फेरि यहाँ हेर्नु होला है, यहाँ भनेको छ एनफिल भनेको पेन्सिल, एनफिल भनेको
पेन्सिल,
पेन्सिल, फोलफेन भनेको बल पेन, फोलफेन भनेको बल पेन, खाउी भनेको कैँची, खाउी भनेको कैँची, खाल भनेको चक्कु,
बल पेन,
है। सिगे भनेको घडी, माथि चित्र दिएको छ नि है। थाल्लेक भनेको क्यालेन्डर, क्यालेन्डर यहीँ दिएको छ, ठिक छ। अनि कम्प्युटर भनेको कम्प्युटर, आङ्गेङ भनेको चस्मा, ग्लासेस पनि भन्छौँ है। हिउँदे फोन, हिउँदे जन्मा, हिउँदे छन्मा भनेको हिउँदे फोन अथवा हिउँदे छन्मा भनेको फेरि मोबाइल फोन, सेलफोन भन्छौँ नि है, मोबाइल फोन है, मोबाइल फोन। अनि अर्को छ फेरि खेसाङ्गी भनेछ। खेसाङ्गी यहाँ न प्लस ग जोडेर, सरी न प्लस ग जोडेर नाका थप्लिन है, न प्लस ग, न प्लस ग नाका थप्लिन, यसलाई कसरी उच्चारण गर्ने? खेसाङ्गी। खेसाङ्गी भनेको क्यालकुलेटर, खप भनेको कप भइहाल्यो है। ओके, उच्चारण गर्नुहोस्। यनफिल पेन्सिल, फोलपेन बलपेन, खावी कैँची, खाल चक्कु, सिगे घडी, थाल्ले क्यालेन्डर, कम्प्युटर कम्प्युटर, आङ्गेङ चस्मा, हिउँदे फोन हिउँदे जन्मा मोबाइल फोन,
Pencil, ballpen, खावी कैँची, खाल चक्कु, सिगे घडी, क्यालेन्डर, कम्प्युटर, चस्मा, मोबाइल फोन,
थाल्ले क्यालेन्डर, कम्प्युटर कम्प्युटर, खेसाङ्गी क्यालकुलेटर, खप कप है।
क्यालेन्डर, कम्प्युटर, क्यालकुलेटर, कप।
ओके, अब यहाँ दिएको छ ख्वाङ्गे इनुन खतकिरी याङ्गे रासे भन्छ, सम्बन्धित भएको कुराहरूलाई जोड्नुहोस् भनेको छ। एकमा हेर्नुहोस् त कहाँ लगेर जोड्छौँ यसलाई है, कम्प्युटरमा। दुईको बलपेनलाई के भन्छौँ? फोलपेन। तिनको क्यालेन्डर पात्रोलाई थाल्लेक, अनि चारको चस्मालाई आङ्गेङ। आङ्गेङ भनेको चस्मा, आङ्गेङ, आङ्गेङ भनेको चस्मा है। ओके, आरसयो। ल, अरू के छ यहाँ? मुनबब पनि पढेर जाउँला यसलाई है, यसलाई पनि पढौँला। मुनबब इलमा जाउँ, हेर्नुहोस् त, मुनबब इल ग्रामर एकमा नाउन प्लस ए र ए हो, भवेल इन्डिङ हुँदा कन्सोनेन्ट इन्डिङ हुँदा त्यो केसँग जोडिन्छ? नाउन प्लस यो आइएफपी को इन्फर्मल पोलाइट अनौपचारिक शिष्टता हो है। है, जसको अर्थ के हुन्छ त? हो, हुँ भन्ने अर्थ दिन्छ है, त्यही हो यो। अब यहाँ दिएको छ हेर्नुहोस् त, फाछिम छ भने के लाउने त? फाछिम छ भनेको के हो त? कन्सोनेन्ट इन्डिङ हो। कन्सोनेन्ट इन्डिङ हुँदा ए हो, फाछिम छैन भने भवेल इन्डिङ हुँदा, भवेल इन्डिङ हुँदा ए हो है। जस्तै खपमा फाछिम छ, खप ए भनेको के त? ए कप हो। सिगे भनेको घडी, सिगेमा के छ? भवेल इन्डिङ, सिगे हो घडी हो है। ए हेरौँ त, इगन खेसाङ्गी हो, यो चाहिँ क्यालकुलेटर हो भन्छ है। खुगन त्यो चाहिँ आङ्गेङ हो, त्यो चाहिँ चस्मा हो। आङ्गेङमा हेर्नुहोस् त फाचिम भएको भएर के लाग्यो? ए हो, त्यो चाहिँ चस्मा हो भन्यो। अर्को गाले के भन्छ? अनुनारा सारामी हो, कुन देशको मान्छे हो भनेको छ। नाले भन्छ भेतनाम सारामी हो, भियतनामको मान्छे हो भन्छ है। त्यो यसमा सिकाएको कुरा के रहेछ त? नाउन प्लस ए हो र ए हो लाउन सिकाएको छ है। अब एकमा जाउँ, हेरौँ। एकमा भनेको छ खुरिमल फोको चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। एकमा हेर्नुहोस् त, गाले के भन्यो? इगन हिउँदे फोन यो मोबाइल फोन हो भनेर सोधेको छ। अनि नाले के जवाब दिने? ने हिउँदे फोन इयो, हजुर मोबाइल फोन हो भन्यो। दुईको गाले के भन्यो? इगन खाउ यो कैँची हो भन्छ। अनि नाले के भन्ने? आनी हो खाल ए हो भन्नु पर्यो। खाल ए हो, खाल ए हो लाउने, किन त त्यहाँ फाचिन्छ है। दुईमा गाले के भन्छ? थेगुक साराम यो थाइल्यान्डको मान्छे हो भन्छ। अनि नाले के भन्ने? ने, हजुर ने भने के भन्यो? पोजिटिभमा गयो कि आनी भने नेगेटिभमा होइन भन्यो है। ने थेगु सारा यो हजुर थाइल्यान्डको मान्छे हो भन्यो। साबुन गाले के भन्छ? एउरी हो, कुक हो भन्छ। आनियो भन्यो, आनियो होइन,
의사,
उइसायो भन्यो, आनियो उइसायो होइन, डाक्टर हो। ल आजलाई यति नै गरौँ। हान्ने खाछ हेल्सिमी खङबासी भानिन्छ बिन्दु युना रात 4 गुणा महिनाको